सुनसरी जिल्ला क्रिकेट सङ्घ अध्यक्ष भइरहँदाखेरि यो खेलाडीहरूलाई चाहिँ आवश्यक प्रशिक्षण अवसरहरू चाहिँ पर्याप्त रूपमा पाइरहेका छन्।
म पनि सन्दीप लामिछाने बन्छु, म पनि कुशल मल्ल बन्छु, म पनि कुशल भुर्तेल बन्छु भन्ने एउटा 9 वर्ष 8 वर्ष युवाहरूको हिजोको दिन चाहिँ के थियो भने 15-20 वर्ष अगाडि म पनि सचिन तेन्दुलकर बन्छु भन्ने थियो भने आज हाम्रो नेपाली युवाहरू म पनि सन्दीप लामिछाने बन्छु भनेर एउटा सोच आएको छ।
वर्तमान अवस्थामा तपाईँ नेतृत्वको जिल्ला क्रिकेट सङ्घ सुनसरीको अवस्था कस्तो रहेको छ?
पछिल्लो समयमा हामीसित दुई दुईवटा एउटा भोक्रा नर्सिङ गाउँपालिकामा र एउटा इटहरीमा गएर दुई दुईवटा ग्राउन्ड र इटहरी रङ्गशालामा हामीसित इन्डोर क्रिकेट ट्रेनिङ हल लगायत अहिले चाहिँ सुनसरीमा चाहिँ धेरैवटा ठाउँमा चाहिँ क्रिकेट खेल्ने वातावरण छ। त्यो हिसाबले अबको अगाडिको दिनमा चाहिँ सुनसरी क्रिकेटको भविष्य उज्जवल नै छ।
पछिल्लो समय चाहिँ युवाहरूको चाहिँ क्रिकेटप्रतिको आकर्षण बढिरहेको छ नि, यहाँलाई चाहिँ अब यहाँले चाहिँ यसलाई मूल्याङ्कन गर्नुपर्दा यो युवाहरूको आकर्षणलाई चाहिँ कसरी हेर्नुभएको छ?
जब जब देशले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रगति मार्छ अथवा कुनै पनि खेलमा, क्रिकेट मात्रै नभनौँ, अहिले पछिल्लो समयमा नेपाली क्रिकेटले देश विदेशमा नेपाली क्रिकेटको नाम माथि एकदम लेभलमा पुगेकोले चाहिँ अहिलेका युवाहरूमा चाहिँ क्रिकेटप्रति एकदमै आकर्षित भएका हुन्। सोच भनेको माथिल्लो लेभलमा नेपाली क्रिकेटले गरेको प्रगतिको हो। त्यो प्रगतिको प्रमुख कारण खेलाडी नै हो। खेलाडीहरूले जुन हिसाबले अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन गरे त्यो र त्यसलाई मूर्त रूप दिने, त्यसलाई चाहिँ राम्रो लयमा हिँडाउने काम चाहिँ सरकारवाला सङ्घ र नेपाल सरकारको हो। पर्याप्त त छैन, हामीसँग एउटा पर्मानेन्ट क्रिकेट मैदान भनेर जुन सरकारी हिसाबले चाहिँ छैन। यद्यपि अब भोक्रा नर्सिङ गाउँपालिकामा प्राइभेट लेभलमा एउटा मैदान छ, त्यसै गरी इटहरीको डिबिएममा चाहिँ अलि विवादित छ, तर त्यहाँ पनि एउटा टफ विकेट सहितको मैदान छ। धरानमा नेपाल सरकारले निर्माण गरेको छ, तर अरूतिर चाहिँ एकदम दयनीय नै अवस्था छ। मैदान निर्माणको कुरा चाहिँ नेपाल क्रिकेट सङ्घ, सुनसरी क्रिकेट सङ्घले गर्न सक्दैन। यो चाहिँ सरकारवाला सरकारहरू, स्थानीय सरकारहरूले एटलिस्ट खेल्न योग्य मैदान मात्रै बनाइदिने हो भने चाहिँ हामी अझै योभन्दा बृहत् सुनसरीबाट आगामी दिनमा अझै खेलाडीहरू उत्पादन गर्न सक्छौँ र सुनसरीको नामलाई अझै नेपालभर देश विदेशभर पुर्याउन सक्छौँ। तर मैदान बनाइदिए दिने काम चाहिँ सरकारकै हो।
नमस्कार। खेलकुदप्रति विशेष चासो राख्ने नेपाली समाज पछिल्लो समय नेपाली क्रिकेटलाई निकै नै पछ्याइरहेको देखिन्छ। सुनसरीमा पनि क्रिकेट गतिविधिहरू निरन्तर भइरहेका छन्। जिल्ला क्रिकेट सङ्घ सुनसरीले चाहिँ क्रिकेट विकासको लागि कस्तो काम गरिरहेको छ त? खेल पूर्वाधार तथा आगामी योजनाका बारेमा के छ त सङ्घको योजना? सत्य संसार संवादमा यसै विषयमा कुराकानी गर्नका लागि आज हामीले निम्त्याएको पाहुना हुनुहुन्छ जिल्ला क्रिकेट सङ्घ सुनसरीका अध्यक्ष चेतनाथ पौडेल। सत्य संसार संवादमा स्वागत छ चेतनाथ सर।
धन्यवाद।
मैले प्रश्नबाटै सुरु गरेँ तपाईँलाई। वर्तमान अवस्थामा तपाईँ नेतृत्वको जिल्ला क्रिकेट सङ्घ सुनसरीको अवस्था कस्तो रहेको छ?
अहिले हामी 4 वर्ष कार्यकालको उत्तरार्धमा छौँ। हामी अहिले चाहिँ नेपाल क्रिकेट सङ्घले पठाएको निवेदन अनुसार चाहिँ हामी अहिले सुनसरी जिल्ला क्रिकेट सङ्घको चाहिँ अधिवेशनतर्फ उन्मुख छौँ। तथापि नियमित क्रिकेटका कर्महरू, क्रिकेटका कामहरू चाहिँ भइरहेकै छन्।
यो तपाईँको त दोस्रो काल तपाईँले यो सङ्घ चलाइरहनु भएको होला। सुनसरी जिल्ला क्रिकेट चलाइरहँदा तपाईँले चाहिँ मैले चाहिँ यस्तो काम राम्रो गरेँ, यो चाहिँ मैले राम्रो गरेँ भन्ने खालको कुनै त्यस्तो कामहरू छन् तपाईँलाई लागेको?
होइन, अब मूल्याङ्कन भन्ने कुरा चाहिँ अरूले गर्ने हो। तथापि हामीले यो 10 वर्षको दुई कार्यकालको दौरानमा हिजोको दिन र आजको दिनमा सुनसरी क्रिकेटमा केही न केही चेन्जेसहरू छ नै।
होइन, यो सुनसरी जिल्ला क्रिकेट सङ्घलाई चाहिँ चलायमान बनाइरहनको लागि सिपी पौडेलको योगदान त छ नै, तर त्योभन्दा पनि तपाईँले चाहिँ मैले चाहिँ गरेको चाहिँ यो काम चाहिँ राम्रो गरेँ है भन्ने खालको तपाईँलाई लागेको?
होइन, अब यस्तो अब कुरा के हो भने मैले आफैले यो काम राम्रो गरेँ भन्नुपर्दा पनि हामीले के के गऱ्यौँ भन्ने कुराहरू हामी राखिदिने हो। त्यो जिम्मेवारी चाहिँ त्यो हेर्ने मूल्याङ्कन गर्ने काम चाहिँ देशैभरिको मान्छे। हामीले हिजो आउँदाखेरि सुनसरी क्रिकेटको अवस्था अत्यन्तै त्यस्तो राम्रो अवस्थामा थिएन, किनभने खेलाडीहरूको अवस्थादेखि लिएर फेसिलिटीहरूको अवस्थादेखि लिएर ग्राउन्डको अवस्थाहरू एकदमै दयनीय थियो। आजको मितिमा तपाईँ सुनसरीभरि जानुहुन्छ भने हामीसित टर्फ विकेटको कमी छैन, इन्डोर र ट्रेनिङ हलको कमी छैन, टुर्नामेन्टहरू सुनसरीमा 101 भएका छन् र सुनसरीबाट अन्डर 16, अन्डर 19 र राष्ट्रिय लेभलमा खेलाडीहरू नियमित खेलिरहन्छन्। अब यो कुराले नै मूल्याङ्कन गर्ने आधार चाहिँ तपाईँहरूलाई नै म छोडिदिन चाहन्छु।
जस्तै पछिल्लो समय चाहिँ सुनसरीमा चाहिँ यो क्रिकेट खेलको अवस्था कस्तो देख्नु छ तपाईँले?
एकदमै उज्जवल भविष्य छ, उर्वर पनि छ। हामी एउटा सुगम जिल्लामा पनि पर्छौँ कोशी प्रदेशको, र हामीसित धेरै कुराले चाहिँ साधन स्रोत पनि एकदमै एभाइलेबल छ। जस्तो क्रिकेटलाई चाहिने वातावरण, एटमोस्फियर छ, हामीसित ग्राउन्डहरूको एभाइलेबिलिटी छ। अर्को कुरा चाहिँ हामीसित देशका प्रमुख सहरहरू जस्तो धरान, इटहरी, विराटनगर, बिर्तामोडको सेन्टर सुनसरी परेकोले चाहिँ हामीसित चाहिँ एकदमै धेरै सम्भावना छ। र अर्को कुरा पछिल्लो समयमा हामीसित दुई दुईवटा एउटा भोक्रा नर्सिङ गाउँपालिकामा र एउटा इटहरीमा गएर दुई दुईवटा ग्राउन्ड र इटहरी रङ्गशालामा हामीसित इन्डोर क्रिकेट ट्रेनिङ हल लगायत अहिले चाहिँ सुनसरीमा चाहिँ धेरैवटा ठाउँमा चाहिँ क्रिकेट खेल्ने वातावरण छ। त्यो हिसाबले अबको अगाडिको दिनमा चाहिँ सुनसरी क्रिकेटको भविष्य उज्जवल नै छ।
जस्तै सिपी सर, यो पछिल्लो समय चाहिँ युवाहरूको चाहिँ क्रिकेटप्रतिको आकर्षण बढिरहेको छ नि, यहाँलाई चाहिँ अब यहाँले चाहिँ यसलाई मूल्याङ्कन गर्नुपर्दा यो युवाहरूको आकर्षणलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, एकदमै यो जब जब देशले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रगति मार्छ अथवा कुनै पनि खेलमा, क्रिकेट मात्रै नभनौँ, अहिले पछिल्लो समयमा नेपाली क्रिकेटले देश विदेशमा नेपाली क्रिकेटको नाम माथि एकदम लेभलमा पुगेकोले चाहिँ अहिलेका युवाहरूमा चाहिँ क्रिकेटप्रति एकदमै आकर्षित भएका हुन्। किनभने म पनि सन्दीप लामिछाने बन्छु, म पनि कुशल मल्ल बन्छु, म पनि कुशल भुर्तेल बन्छु भन्ने एउटा 9 वर्ष 8 वर्ष युवाहरूको हिजोको दिन चाहिँ के थियो भने 15-20 वर्ष अगाडि म पनि सचिन तेन्दुलकर बन्छु भन्ने थियो भने आज हाम्रो नेपाली युवाहरू म पनि सन्दीप लामिछाने बन्छु भनेर एउटा सोच आएको छ। त्यो सोच भनेको माथिल्लो लेभलमा नेपाली क्रिकेटले गरेको प्रगतिकोले हो। त्यो प्रगतिको प्रमुख कारण खेलाडी नै हुन्। खेलाडीहरूले जुन हिसाबले अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन गरे त्यो र त्यसलाई मूर्त रूप दिने, त्यसलाई चाहिँ राम्रो लयमा हिँडाउने काम चाहिँ सरकारवाला सङ्घ र नेपाल सरकारको हो।
जस्तै यो सुनसरी जिल्लाबाट चाहिँ जिल्ला स्तरबाट चाहिँ राष्ट्रिय टिमसम्म पुग्नको लागि चाहिँ खेलाडी उत्पादनमा सुनसरी क्रिकेट सङ्घको चाहिँ भूमिका कस्तो रहेको छ?
होइन, मैले अघि नै तपाईँलाई भने हामीले ठाउँ ठाउँमा हाम्रो जिल्लामा हजुर
भनेपछि तपाईँको जिल्ला क्रिकेट सङ्घमा चाहिँ खेलिरहँदा राष्ट्रिय टिममा पुग्नको लागि त्यो ढोका ढकढक्याउने बाटोको लागि चाहिँ तपाईँहरूले के गर्नुभएको छ?
होइन, हामीले हिजोका दिनमा चाहिँ क्रिकेट नियमित खेलिँदैन थियो सुनसरीमा। बर्खामा पनि क्रिकेट बन्द हुन्थ्यो र मैदानै थिएन खासमा त, अब खेत खलिहानमा खेलिन्थ्यो। आजको दिनमा हामी चाहिँ अघि नै भने दुई दुईवटा ग्राउन्ड छन्, नियमित ट्रेनिङ हुन्छ र सुनसरीमा पछिल्लो समयमा इटहरीमा, इनरुवामा, धरानमा, पोखरा, यता हरिनगरा सबैतिर एकाडेमीहरू खुलेका छन्। क्रिकेट एकाडेमीबाट पनि खेलाडीहरूको नियमित ट्रेनिङ हुन्छ र हामीले आजको मितिमा दुईजना लेभल 1 कोचेसहरू पनि पाएका छौँ, तिनजना कोचेसहरू पनि पाएका छौँ। उहाँहरूले पनि नियमित ट्रेनिङ गराउनुहुन्छ र इटहरीमा हामीले कोशी प्रदेशकै पहिलो इन्डोर क्रिकेट ट्रेनिङ हल छ। यसरी समग्र हेर्दा प्रतियोगिता बाहेक पनि एउटा खेलाडीलाई चाहिने भनेको नियमित ट्रेनिङ हो, जुन सुनसरीमा एभाइलेबल छ र भइरहेछ। र प्रतियोगितामा चाहिँ जानु अगाडि चाहिँ हामी आफै पनि नियमित, जस्तो अहिले भर्खरै 2 दिन अगाडि हामीले जिल्ला स्कुल च्याम्पियनसिप प्रतियोगिता सक्यौँ, लगत्तै अर्को टुर्नामेन्ट हुँदैछ। यो अन्तिम अन्तिम यो समय, यो बर्खा लाग्नु अगाडि नै 18 देखि 20 वटा टुर्नामेन्ट हामीले सकिसक्यौँ सुनसरीमा। भनेपछि खेलाडीको हिसाबले, ट्रेनिङको हिसाबले एकदमै हामी फुर्सदै छैन भन्नुपर्छ।
भनेको जस्तै तपाईँको सुनसरी जिल्ला क्रिकेट सङ्घ अध्यक्ष भइरहँदाखेरि यो खेलाडीहरूलाई चाहिँ आवश्यक प्रशिक्षण अवसरहरू चाहिँ पर्याप्त रूपमा पाइरहेका छन्?
अब हामीले त खासमा हेर्नुहोस्, क्रिकेट सङ्घको पदाधिकारी सदस्य भनेको भोलिन्टियरी काम हो। यो कुनै त्यस्तो अब बाहिर देखे जस्तो चकाचौँध होइन, यो केन्द्रमा के छ तर त्यसका बावजुद पनि हामी जिम्मेदारीमा आइसकेपछि अहिलेसम्म कुनै पनि खेलाडीले गुनासो गरेका छैनन्। अर्को महत्त्वपूर्ण कुरा, यो 4 वर्षमा यदि हामीले काम नगरेको भए कसरी अन्डर 16को हामी प्रदेश च्याम्पियन हुन्थ्यौँ, कसरी हामी अन्डर 19को प्रदेश च्याम्पियन हुन्थ्यौँ र कसरी हामी सिनियरको PM कपको प्रदेश च्याम्पियन हुन्थ्यौँ। र हामीसित नियमित प्रदेशबाट खेल्ने एज लेभल र सिनियर लेभलमा 5 देखि 6 जना खेलाडी छन् भनेपछि पक्कै पनि यसको पछाडि हाम्रो सङ्घको काम नै रहेको छ।
भनेपछि सुनसरी जिल्ला क्रिकेट सङ्घको महत्त्वपूर्ण भूमिका छ, त्यसले गर्दाखेरि तपाईँको यो उपलब्धिहरू हासिल गरिरहेको छ।
एकदम।
क्रिकेट मैदान तथा पूर्वाधारको अवस्था चाहिँ कस्तो रहेको छ सुनसरीमा?
पर्याप्त त छैन, हामीसँग एउटा पर्मानेन्ट क्रिकेट मैदान भनेर जुन सरकारी हिसाबले चाहिँ छैन। यद्यपि अब पोखरा नर्सिङ गाउँपालिकामा प्राइभेट लेभलमा एउटा मैदान छ, त्यसै गरी इटहरीको डिबिएममा चाहिँ अलि विवादित छ, तर त्यहाँ पनि एउटा टफ विकेट सहितको मैदान छ। धरानमा नेपाल सरकारले निर्माण गरेको छ, तर अरूतिर चाहिँ एकदम दयनीय नै अवस्था छ। अब यो मैदान निर्माणको कुरा चाहिँ नेपाल क्रिकेट सङ्घ, सुनसरी क्रिकेट सङ्घले गर्न सक्दैन। यो चाहिँ सरकारबाट सरकारहरू, स्थानीय सरकारहरूले एटलिस्ट खेल्न योग्य मैदान मात्रै बनाइदिने हो भने चाहिँ हामी अझै योभन्दा बृहत् सुनसरीबाट आगामी दिनमा अझै खेलाडीहरू उत्पादन गर्न सक्छौँ र सुनसरीको नामलाई अझै नेपालभर देश विदेशभर पुर्याउन सक्छौँ। तर मैदान बनाइदिए दिने काम चाहिँ सरकारकै हो।
जस्तै अन्त्यमा नि नेपाली क्रिकेटमा चाहिँ भविष्य बनाउन चाहने युवाहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
होइन, अब सबभन्दा कुरो त के हो भने आफ्नो एउटा लक्ष्य निर्धारण गर्नुहोस्। मैले रहरले क्रिकेट खेल्ने कि प्यासनले खेल्ने भन्ने कुरामा तपाईँ क्लियर हुनुहोस्। र अहिलेको क्रिकेट एकदमै प्रतिस्पर्धात्मक छ। अहिले देखेर भन्दा पनि मेहनतले नै माथि पुग्न सकिन्छ। हरेक अहिले नेपाली खेलाडीहरूले यहाँसम्म आइपुग्नलाई धेरै मेहनत गरेका छन्। युवाहरूलाई म त्यही भन्न चाहन्छु, निर्धक्क भएर आफ्नो अन्य कामहरूसँगै क्रिकेटको उत्कृष्ट प्रशिक्षकसित प्रशिक्षण लिनुहोस्, सङ्घसित समन्वय गर्नुहोस्, नियमित रूपमा ट्रेनिङमा आउनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, डिसिप्लिन मेन्टेनेन्स गर्नुहोस् र भोलिको दिनमा माथि लेभलमा पुगि नै हाल्नुहुन्छ। यसको लागि सङ्घको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हामी गर्ने नै छौँ। तथापि अब हाम्रो यो आउने नयाँ कार्य नेतृत्वले मैले त अब अध्यक्षमा फेरि दोहोऱ्याउँछु भनेर भनेको छुइनँ, म अब दोहोऱ्याउँदिनँ। मैले अरू साथीहरूलाई नेतृत्व हस्तान्तरण गर्दैछु र आउने हाम्रो नयाँ कार्य समितिले सुनसरी क्रिकेटलाई अझ माथि उचाइ लेभलमा जाने नै लिएर जाने नै।
जस्तै नि सिपी सर, अब तपाईँले दोस्रो कार्यकाल चाहिँ तपाईँको सुनसरी जिल्ला क्रिकेट सङ्घमा बसेर चलाइरहँदाखेरि सुनसरी जिल्ला क्रिकेटले केही उपलब्धि पक्कै पनि हासिल गरेका छन्।
हजुर,
अब फेरि पनि तपाईँ चाहिँ आगामी कार्यकालमा पनि यो क्रिकेट सङ्घमा रहेर क्रिकेट विकासको लागि चाहिँ योगदान दिनु पर्यो, क्रिकेट विकासको लागि चाहिँ सिपी सर चाहिन्छ भन्ने खालको एउटा जमात छ, त्यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, त्यो म हेर्नु, क्रिकेटले मलाई छोड्न सक्दैन, म पनि क्रिकेटलाई छोड्न सक्दिनँ। म 25 देखि 30 वर्षको क्षेत्रमा पद भनेको अस्थायी हुन्छ। पद यो हिजोको दिनमा म अध्यक्ष बन्छु भनेर क्रिकेट क्षेत्रमा लागेको पनि होइन। मलाई क्रिकेटमा ग्राउन्ड लेभलमा रमाउनलाई एकदमै मनपर्छ। तथापि परिस्थितिले मैले दुई कार्यकाल जिल्लाको नेतृत्व गरेँ। म त भाग्यमानी अध्यक्ष, वैदेशिक रोजगारीमा विदेश बस्दा पनि साथीहरूले मलाई तपाईँ नै हाम्रो अध्यक्ष भनेर पुनः अध्यक्षमा निर्वाचित गराए। तथापि मैले चाहिँ अब चाहिँ अहिले हाम्रो नेपाल क्रिकेट सङ्घको विधान अन्तर्गत 20वटा जिल्लाको चुनाव हुँदैछ, त्यसमा कोशी प्रदेशबाट सुनसरी मात्रै पर्छ। मैले अस्ति नै उद्घोषै गरिसकेँ, म फेरि नेतृत्वमा दोहोऱ्याउँदिनँ, किनभने अन्य साथीहरूलाई अवसर दिनुपर्छ। अब हामीसित त्यो पुस्ता तयार भइसकेको छ। तथापि म क्रिकेटलाई छोड्न सक्दिनँ। कुनै न कुनै रूपमा मेरो आवश्यकता महसुस भएको खण्डमा, साथीभाइहरूले भनेको खण्डमा, चाहेको खण्डमा म क्रिकेटमा लागि नै रहन्छु। म क्रिकेट छोड्न सक्दिनँ। तर अबको मेरो मिसन चाहिँ ग्रासरुट क्रिकेट र सुनसरीमा पर्मानेन्ट क्रिकेट मैदान बनाउने विषयमा चाहिँ केन्द्रित हुन्छ।
भनेको यो क्रिकेट सङ्घमा, जिल्ला क्रिकेट सङ्घमा नरहे पनि बाहिर बसेरै तपाईँको क्रिकेट सङ्घलाई सघाउने तपाईँको चाहना हो।
एकदम होइन, म अब साधारण सदस्यको रूपमा त सङ्घमा म निगरानी, खबरदारी, साथीहरूले राम्रो काम गरे भने एप्रिसिएसन, केही नेगेटिभ कुराहरू भयो भने त्यसलाई खबरदारी गर्ने नैतिक जिम्मेदारी निवर्तमान अध्यक्षको हैसियतले मेरो छँदैछ। तर म साधारण सदस्यको रूपमा पनि सुनसरी जिल्ला क्रिकेट, अन्य कोशीको क्रिकेटलाई म यो काम गर्ने नै छु। र विशेष मेरो फोकस चाहिँ ग्रासरुट क्रिकेट पालिका स्तरमा गएर र मैदान निर्माणको, किनभने एउटा मैदान मात्रै सुनसरीमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको बन्ने हो भने यहाँको क्रिकेट अझ माथि जान्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैदान निर्माणको कुरामा चाहिँ अलिक विशेष रूपले लाग्नेछु।
अन्त्यमा सिपी सर, जस्तै यो नेपाली क्रिकेट समग्र सुनसरी जिल्ला क्रिकेटलाई चाहिँ विशेष तपाईँको अब योगदान रहेको नै छ। अन्त्यमा मैले तपाईँलाई केही सोध्न छोडेको अथवा तपाईँलाई चाहिँ मैले केही भन्न मन लागेको कुराहरू छन् प्लिज।
होइन, अब यो उत्तरार्ध समयमा तपाईँले मलाई बोलाएर सत्य सञ्चार यो च्यानल मार्फत मलाई के कुरा राख्न दिनुभयो। मैले अन्त्यमा म के मात्रै भन्न चाहन्छु भने कुनै पनि चिजको, कुनै पनि सङ्घ संस्थाको मेरुदण्ड भनेको त्यहाँका व्यक्तिहरू हुन्छन्, त्यसमा धेरै व्यक्तिको लगानी हुन्छ। सुनसरी क्रिकेट आज यहाँसम्म आइपुग्नुमा मेरो मात्रै, म एउटा पदकोले म अध्यक्ष हुँ, तर धेरै साथीहरूको उत्तिकै योगदान छ। तर भोलि कोही नयाँ नेतृत्वहरू सङ्घमा आउँदै हुनुहुन्छ भने एउटा स्पष्ट भिजन र काम गर्न आउने हो, न कि पद लिन आउने हो। तपाईँ काम गर्न टाइम दिन सक्नुहुन्छ, यो भोलिन्टियरी जब हो, क्रिकेटलाई केही दिन्छु भन्नुहुन्छ भने मस्टली welcome, आउनुहोस्।
होइन एउटा अब पद मात्रै खाने, आओ चलिहाल्छ नि, फलानु चिलानु, यसको मान्छे उसको मान्छे भन्नुहुन्छ भने केही काम छैन। भोलि गएर समयले तपाईँलाई धित्कार गर्छ, कामै काम छ गर्नुपर्ने, खेलाडीहरूको आँसुले पोल्छ। त्यही भएर अब मैले यो 4 वर्ष 10 वर्ष दौरानमा केही मबाट कमी कमजोरी, क्रिकेट जगतलाई हानि हुने कामहरू भयो भने पनि तपाईँहरूकै च्यानल मार्फत माफी चाहन्छु र अहिलेसम्म भएका राम्रा कामहरूलाई सम्झिनुहोस् र राम्रा कामहरूकै प्रेरणाले अगाडि बढेर आगामी दिनमा अगाडि बढ्नुहोस् र खेलाडीहरूलाई पनि निर्धक्क भएर सुनसरीका खेलाडीहरूलाई आगामी दिनमा पनि तपाईँहरूको साथमा म हरेक क्षणमा हुनेछु। तपाईँहरू खेल्नुहोस्, आफ्नो मेहनत गर्नुहोस्, म कुनै न कुनै रूपमा तपाईँहरूसँगै जोडि नै रहन्छु। र अन्त्यमा अनिलजीलाई विशेष धन्यवाद, यस्तो बेलामा मलाई दुई शब्द राख्न दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिएर सुनसरी क्रिकेटको अवस्था र योजनाबारे जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिल सर।